यसको चाहिँ हैन मलाई के फिचर मन परेको भने केटा हो, यो चाहिँ हैन रिमोट बिना पनि मजाले यहीँबाट। हेलो एन्ड नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानल एसएस ब्लगमा। तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै आरामै छु। अनि आजको भ्लग चाहिँ के सम्बन्धी छ भन्ने कुराहरू चाहिँ तपाईँहरूले थम्बनेल र टाइटल हेरेर पनि पुरा थाहा पाइसक्नु भएको छ होइन। मैले चाहिँ नियो ड्रोन लिएको ओलिज स्टोरबाट। अनि यो भन्दै गर्दाखेरि सुरुमा चाहिँ म के भन्छु भने ओलिज स्टोरलाई चाहिँ धेरै धेरै धन्यवाद होइन। म ओलिज स्टोरको फर्स्ट कस्टमर हो। यसको मार्केट प्राइस चाहिँ तपाईँले नियो ड्रोन कम्बो प्याकको मार्केट प्राइस हेर्न सक्नुहुन्छ गुगलमा होइन, गुगलमा हेर्नु होला प्राइसको लागि चाहिँ। अनि उहाँहरूले चाहिँ मलाई चाहिँ अब त्यसबाट कति डिस्काउन्ट दिने भन्दा पनि के गर्नुभएको थियो भने तपाईँ चाहिँ यति टाढादेखि चाहिँ हाम्रो स्टोर आउनुभएछ, तपाईँलाई चाहिँ तेल खर्चहरू चाहिँ मैले पुग्ने पैसा चाहिँ यतै डाउन गर्दैछु है भनेर भन्नुभएको थियो कि। अनि क्या खुसी लाग्थ्यो, मैले त त्यो सोचेको पनि थिएन क्या, म त्यस्तोसम्म चाहिँ होला भनेर सोचेको थिएन मैले। अब केही हद चाहिँ हेर्नुहुन्छ कि टाढोबाट आइसकेपछि भनेर चाहिँ मैले टाढोबाट आएको, म सिन्धुलीदेखि आएको भनिदिएको थिएँ। अनि हुन त म ओलिज स्टोरको सब्सक्राइबर पनि हो होइन। ओलिज स्टोरको पुरै दामी खालको यो अब के भन्ने यसलाई, झोला भन्ने कि अब यो के बक्स टाइपको छ। अनि ओलिज स्टोरको यतातिर वाट्सएप कल नम्बरहरू सबै छ। अनि अब हामी सिधै ड्रोन अनबक्सिङ गर्नुतर्फ लाग्दैछौँ है त गाइस। ल चाहिँ सर्ट सुरुमा चाहिँ मैले ड्रोनै निकालिहालेँ, डिजेआईको नियो फ्लाइमोर कम्बो, यो चाहिँ कम्बो प्याक हो है त। अनि त्यसपछि यो चाहिँ बिल हो ओलिज स्टोरको, पुरै यो खाममै हालेर दिनु हुँदो रहेछ बिल पनि। अनि त्यसपछि गएर सिधै मैले चाहिँ भनेको थिएँ नि त, यो सिल पनि खोलेको छैन क्या, सिल पनि सिधै मैले नै खोल्ने अनबक्सिङ नै गर्ने भनेर मैले यत्तिकै टक्क राखेको थिएँ। म सिधै अनबक्सिङतर्फ जाँदैछु गाइस, हेर्नु होला है त। ल सर, र अब हामी सुरुमा चाहिँ सिल खोल्छौँ, यस्तो हुँदो रहेछ। सुरुमा के के छ हामी हेरिहाल्छौँ। सुरुमा एउटा बक्स रहेछ, अनि यो बक्सभित्र के छ भन्ने कुरा हो भन्दाखेरि सुरुमा ब्याट्री केस छ। ब्याट्री केस चाहिँ तपाईँहरूलाई मजाले ओपनै गरेर देखाउन चाहिँ। ल मजाको डिजेआईको लोगो छ होइन। अनि यसमा दुईवटा ब्याट्री हुँदो रहेछ, एउटा ब्याट्री चाहिँ सायद ड्रोनमै होला। यो चाहिँ दुईवटा ब्याट्री अनि ब्याट्री केस, कम्बो प्याक लिँदाखेरि चाहिँ तिनवटा ब्याट्री आउँदो रहेछ। अनि यहाँनिर अरू चिजहरू छ, यहाँनिर यो type C to type C cable, यो चार्जर होला सायद। त्यसपछि गएर यो आइफोनको लागि रहेछ, टाइप सीको लागि चाहिँ केबल छैन कि हो यार। यो एउटा स्क्रु, यो खोल्नुको लागि भइहाल्यो। यति तिनवटा सामान रहेछ यो बक्समा। यो बक्स खाली भइसक्यो। त्यसपछि यो प्लास्टिकलाई पनि यता राखिदिउँ। सुरुमा के झिकौँ यार, ड्रोनै झिकौँ यार, ड्रोनै हेर्नु मन लागिरहेछ। अरे यार यो त कति सानो हुँदो रहेछ यार, ला धेरै सानो नि यार, एकदमै सानो रहेछ क्या, चिटिक्क परेको भनेर अरूको भिडियो हेरिरहेको थिएँ, लास्टै सानो रहेछ, लास्टै सानो पनि यार। यो त हावाले उडाइदिन्छ होला हौ, उडाउँदैन?
उडाउँदैन, अहिले उडाएर ऊ माथि माथि लान्छ है।
ठिक छ, तर यो अहिले फर्स्टमा उडाउनु हुँदैन, यसको ब्याट्री चार्ज गर्नुपर्छ सुरुमा होइन। ड्रोन हेरिहाल्नुभयो, मजाले हेर्नु होला नजिकबाट, ल घुमाइ घुमाइ। अनि के छ हामीसँग यहाँनिर, यो कागजपत्रहरू चाहिँ अहिले नहेरौँ होला हामी, भन्दा पनि स्टिकर आयो होला क्या सायद है। स्टिकर आएछ भने चाहिँ टक्क टाँस्नुहुन्छ नि त हेलमेटमा, बाइकमा। तर गोप्रोको त के टाँस्नु यार, के अरे उको त स्टिकर त छ यार, यो स्टिकरै हो डिजेआईको। डिजेआईको प्रोडक्ट पनि अब मैले फर्स्टचोटि युज गरेको, टाँसौँ न होइन। त्यसपछि यसलाई म साइड बाई साइड गरिदिन्छु। अब हामीसँग लास्ट लास्ट अप्सन होइन, यहाँनिर चाहिँ रिमोट छ, यहाँनिर डिजेआईको टक्क रिमोट खोल्दैछौँ। रिमोट चाहिँ बरु दामी छ क्या यार है, ड्रोन अनुसारको रिमोट चाहिँ ठुलो भयो क्या, रिमोट पनि सानो देखेँ।
यो त हुर्केको जस्तै होइन यो डिजेआईको त।
सेम रिमोट चाहिँ बबा लाग्यो होइन। यहाँ तिनवटा मोडहरू छ अरे, सिनेमेटिक, नर्मल, स्पोर्ट मोड, तिनवटा मोडै लिन्छ त यार यस्तै सानो ड्रोनले।
लिन्छ लिन्छ,
अहिले एकचोटि टेस्ट।
टेस्ट चार्ज हालेर टेस्ट हालौँ न।
टेस्ट हानिदिउँ न।
यसको चाहिँ होइन मलाई के फिचर मन परेको भने केटा हो, यो चाहिँ होइन रिमोट बिना पनि मजाले यहीँबाट कुन अप्सनमा राख्ने त्यही अनुसारले उडाउनु मिल्छ अरे क्या। त्यो भएको भएर अब यो चाहिँ टेस्ट गर्नुपर्छ होइन। अब यो टेस्ट त अब चार्ज छैन, भोलितिर होला यो चाहिँ टेस्ट चाहिँ भोलितिर गर्छौँ हामी।
भरे फेरि भ्याउँदिनँ।
अनि त्यसपछि यो रिमोट हेरिहाल्नुभयो तपाईँहरूले, रिमोट त अब सबले देखिरहेको, मैले चाहिँ फर्स्ट टाइम यसरी छुनु पाएको, गजब लाग्दो रहेछ। लास्टै वेटी हेभी हुँदो रहेछ यो चाहिँ। यसले चाहिँ ठुलो ठुलो ड्रोनहरू पनि उडाउनु मिल्छ क्या, जस्तै डिजेआईको धेरैवटा ड्रोनहरू सबै उड्छ क्या यहीबाटै। रिमोट चाहिँ बवाल छ। अझै मलाई त्यत्रो डिस्प्लेवाला त्यो मन परिरहेको थियो कि, त्यो दिएको भए त म कति खुसी हुन्थेँ होला। अनि पहिला त दुईवटा मात्रै आउँदो रहेछ केटा हो, हुन त यो सेफ्टीवाला छ नि त होइन, सेफ्टीवाला भएको भएर खासै केही प्रब्लम हुँदैन होला भनेर। अनि त्यही हो बक्स खाली, पुरै टोटल खाली बक्स। त्यसपछि यो चाहिँ स्टोरको हेर्न यहाँ कत्रोवटा बक्स नै दिएको क्या।
यो बक्सहरू खाली, आउने सामानहरू भनेको यति नै हो गाइस होइन। र फाइनल्ली आजको अनबक्सिङ चाहिँ यस्तै खालको थियो, हल्का नर्मल नर्मल तरिकाले गरियो। पहिलाको त्यो चाइनिज मैले त्यो फेथ मिनी लिने बेला चाहिँ बब्बाल गरेको जस्तो लागिरहेको थियो। अब अहिले चाहिँ मलाई त्यति साह्रो त्यो बोल्नुहरू पनि मलाई कम भइसकेको छ नि त, मैले लङ टाइम पछि गरेँ नि त भिडियो। अनि त्यही नै हो आजको यो अनबक्सिङ, मेरो डिजिआईको फर्स्ट प्रोडक्ट, फर्स्टचोटि मैले डिजिआईको प्रोडक्ट युज गर्दैछु। यो अनबक्सिङ तपाईँहरूलाई कस्तो लाग्यो? र अब चाहिँ हामी योबाट चाहिँ धेरै फुटेजहरू हेर्छौँ, अलिकति पहिलाको भन्दा दामी हुन्छ जस्तो मलाई लागिरहेको छ, किनभने डिजिआईको हो नि त। 4K 30 एफपिएससम्मको रेजुलेसनको भिडियो खिच्दो रहेछ, त्यो भएको भएर नि मलाई यो ड्रोन मन परिरहेको हो। त्यही नै हो, अनबक्सिङ गरियो। अनि आज चाहिँ पहिला चाहिँ फुल चार्ज गर्नुपर्ने हुन्छ नि, फुल चार्ज गरेर उडाउँछु मैले। यस्तो यस्तो चिजहरूको लागि चाहिँ ओलिज स्टोर चाहिँ एकदम बवाल रहेछ, रेस्पोन्स दामी छ। तपाईँहरू पनि केही चिज चाहियो भने ओलिज स्टोरमा गएर लिनु होला। अनि युट्युबमा पनि ओलिज स्टोर च्यानल छ, त्यो च्यानलमा चाहिँ नयाँ नयाँ सामानहरू के अपडेट भयो ओलिज स्टोरमा भनेर त्यहाँनिर पनि हेर्नु पाइन्छ, त्यहाँनिर हेरेर लिनु सक्नुहुन्छ गाइस। आजको भिडियो चाहिँ यति नै, बाई बाई।